सम्झाउने बेलामा आँखा चिम्मा गरेर बस्नुभयो, अब सम्झाएर सम्झिन्छ? ध्यान दिनु। अर्को आजकलको मोडर्न लाइफस्टाइल। पहिलाका बच्चाहरू आफ्ना हजुरबाबा हजुरआमासँग समय बिताउँथे। राति सुत्ने बेलामा हजुरबुवा हजुरआमाले अनेक कहानीहरूको माध्यमबाट, कथाहरूको माध्यमबाट त्यो बच्चाको बाल मस्तिष्कमा शिक्षा र संस्कार भर्थे। ती बालकले बुढाबुढीको सम्मान गर्न जानेका हुन्थे, समाजमा गर्ने व्यवहार, आचरण, नैतिक कर्तव्यहरू सिकेका हुन्थे हजुरबुवा हजुरआमासँग। आजकलको मोडर्न जीवनशैलीले त्यो पनि खोसिदियो बच्चाहरूसँग। आजकलका बच्चाहरू हजुरबुवा हजुरआमा नपाएकाले त पाएनन्, मातापिता व्यापार, शिक्षा, नोकरी, जागिरको सिलसिलामा घरबाट बाहिर भए। ती बच्चाहरू बिचरा हजुरबुवा हजुरआमा पाएनन्, नपाएकाले त पाएनन्, तर पाएका ती बच्चाले पनि मैले हजुरबुवा हजुरआमासँग समय बिताउन पर्छ भन्ने सिक्न पाएनन्। त्यसको सानो उमेरमै मोबाइल, ट्याब्लेट उसको हातमा राखिदिए, ला तेरो दुनियाँ यही हो। बच्चाले त्यही ट्याब्लेटलाई दुनियाँ सम्झिन्छ। हजुरबुवा हजुरआमा भन्दा महत्त्व बच्चालाई मोबाइलको छ आजको युगमा महाराज। त्यो कसले गर्दा भयो? कसले गर्दा भयो? हामीले गर्दा भयो। बच्चा जन्मिन पाएको छैन, मोबाइल हेरेर भोजन गराउनु पर्यो। कति प्राउड फिल गर्छन्, मेरो बाबुले त यो कार्टुन नहेरेसम्म खाँदै खाँदैन। यति खुसी, यति प्राउड फिल गर्छन् महाराज। त्यो बाबुलाई जन्म दिने आमाको ममता भन्दा त्यो कार्टुन प्रिय भयो, किनभने आमाको ममता कमजोर भयो, कार्टुन पावरफुल भयो महाराजको जमानामा। त्यति कमजोर भयो आमाको ममता, त्यति कमजोर भयो हजुरको स्नेह कि हजुरका बालकले हजुरसँग खाँदैनन्, मोबाइलसँग खान्छन्। र त्यो बालक ठुलो भएपछि हजुरको सेवा गर्छ। म कतिका घरमा जान्छु, म त यात्री हुँ नि, सबका घरमा पुग्छु नि, म देख्छु कि बाउ आमा छोरा छोरी सब बसेका छन्, कोही आपसमा बोल्दैनन्, सब मोबाइलमा छन्, कोही आपसमा बोल्दैनन्। छोराछोरीलाई बाउआमा चाहिएको छैन, बाउआमालाई छोराछोरी चाहिएको छैन। समाज यस्तो बिग्रिँदै गएको छ, यो बिग्रिँदो समाजको जिम्मेदार हामी हौँ महाराज। म भन्ने गर्छु, आफ्ना केटाकेटीलाई हजुर सहर बस्ने भए पनि 2-3 दिनको छुट्टी आउने बित्तिकै हजुरबुवा हजुरआमा कहाँ पठाउनु हेर्नुहोस्। हजुरबुवा हजुरआमाले त्यो शिक्षा दिन सक्छन् जुन शिक्षा कहिल्यै स्कुलले दिन सक्दैन, कुनै विद्यालयले दिन सक्दैन। हजुरबुवा हजुरआमाले दिएको संस्कार त्यो बालकले अन्तिम साससम्म बिर्सिँदैन। मेरो हजुरबुवाले मलाई दिएको संस्कार म आजसम्म बिर्सिँदैन। मलाई याद छ, म लगभग 6-7 वर्षको थिएँ। घरभन्दा अलिक पर एउटा पानीको कुलो थियो, नहर थियो। म हिँड्दा हिँड्दै बालक बुद्धिवश त्यो कुलामा थुकिदिएँ। हजुरबुवाले भन्नुभयो, पानीमा शौच गर्न पनि हुँदैन, पानीमा थुक्नु पनि हुँदैन। हजुरबुवाले 6 वर्षको हुँदा भन्नुभएको थियो। आज पनि ताजगी छ, आज पनि याद छ। बाल्य अवस्थामा जुन कुरा बच्चाले सिक्छन् नि, त्यो कहिल्यै बिर्सिँदैनन्। त्यसैले आफ्ना सन्तानलाई संस्कारले सिञ्चित गर्नु। यदि संस्कारले सिञ्चित गर्नु भएन भने यो बाहिरी एजुकेसन जति दिनु, जति एजुकेटेड सन्तान बनाउनु, आज सहरमा गएर मैले हेर्छु जति पनि बुढाबुढी दुखी छन्, जति पनि बुढाबुढी वृद्धाश्रम अनाथालयमा बस्छन्, ती सबका छोराछोरी वेल एजुकेटेड छन् महाराज। कुनै हलीको छोरा, कुनै गाउँमा काम गर्ने कुम्हालेको छोरा अनाथालयमा छैनन्, वृद्धाश्रममा छैनन्। ती सब राम्रो शिक्षित छोरो डाक्टर छ, बुहारी पाइलट छ, त्यस्ता घरका बुढाबुढी वृद्धाश्रममा बस्छन्। किनभने छोराछोरीलाई एजुकेसन त दिए, शिक्षा दिन सकेनन्, के ज्ञान दिन सकेनन्, जीवनको संस्कार दिन सकेनन्। त्यो पीडा छ। धुन्धुलीबाट पनि त्यही गल्ती भयो साहब, त्यही गल्ती धुन्धुलीले गरिन्, छोरो मताइन्। जुन आमाले छोरोलाई मत्याउँछिन् त्यो छोरो बिग्रिन्छ महाराज।
एउटा घटना मलाई एकदम याद आउँछ, म भन्ने गर्छु। म एउटा घरमा गएको थिएँ, एउटी 15 वर्षकी छोरीलाई आमाले गाली गर्दै थिइन्। छोरीलाई धेरै गाली गरेको देखेर म त्यो गाली गर्ने आमालाई सोधेँ, छोरीलाई यति धेरै किन कराएको? त्यो आमाले यस्तो उत्तर दिइन्, मेरो हृदयमा छोयो। के भनिन् थाहा छ? 15 वर्षकी 16 वर्षकी छोरीलाई गाली गर्दै गरेकी आमालाई मैले भने, छोरीलाई यति गाली गर्नु हुँदैन। ती आमाले क्या उत्तर दिइन्? उनले भनिन्, गुरुजी आज त मेरी छोरी नादान छ, भर्खर बढ्दैछ, ठिक र बेठिक राम्रोसँग छुट्याउन सक्दिन, त्यो म्याच्योरिटी, त्यो परिपक्वता आएको छैन। तर आज गल्ती गर्दा मैले गाली गरिनँ भने भोलि जब यो परिपक्व हुन्छ, जब यो 30 वर्षकी हुन्छ अनि आएर मलाई सोध्ली, आमा म त्यति बेला गलत थिएँ, तिमीले मलाई गलत गर्नबाट किन रोकिनौ? मैले के उत्तर दिने? म त्यसैले आज कराउँदैछु भनिन् के उनले। हृदयलाई छोयो मेरो कुरा। आज त यो नादान छ, आजभन्दा 10-12 वर्षपछि त बुझ्ने हुन्छ, त्यति बेला मलाई आएर सोधिली कि म गलत हुँदा तिमीले किन रोकिनौ आमा भन्ली, म के उत्तर दिने? बुझ्नुपर्ने कुरा छ, उचित समयमा उचित संस्कार। एउटा प्रसिद्ध कथा छ, कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। सुने पनि फेरि सुन्नु केही फरक पर्दैन, मलाई असाध्यै मनपर्छ। मैले कथा भन्न सुरु नगर्दै केटाकेटीमा सुनेको कथा हो। आमा छोरा घरमा रहेछन्, छोरो ठुलो चोर भएछ, डाकु भएछ, प्रहरीले पक्रेर जेलमा हालेछन्, अदालतमा प्रस्तुत भयो, मृत्युदण्ड दिने भएछ। मृत्युदण्ड पाएको छोरालाई श्रीमान जजले सोधे, तेरो अन्तिम इच्छा के छ? त्यो मृत्युदण्ड पाएको छोराले भनेछ, मसँगै मेरी आमालाई पनि सुलीमा चढाइदिनु। जजले गाली गरे, जिन्दगीभर गलत काम गरिस्, मर्ने बेलामा आमा तँलाई किन मार्नु पर्यो? चोरले भनेछ, जज साहब म 6 वर्षको थिएँ, आमा भात खाना बस्नुभएको थियो, खुर्सानी लिन कान्छा भन्नुभयो, घरको आँगनमा खुर्सानी थिएन, छिमेकीको आँगनबाट खुर्सानी टिपेर लगेर दिएँ। आमालाई थाहा थियो त्यो खुर्सानी छिमेकीको हो। आमा खुसी भएर खानुभयो, केही बोल्नु भएन मलाई। मेरो बाल मस्तिष्कले के बुझ्यो, मैले आमालाई जे दिए पनि आमा खुसी हुनुहुन्छ। फेरि त के, गाउँबाट कसैको घरबाट बेलौती चोरे, अम्बक चोरे, कहिले आँप चोरे, आमालाई खुवाएँ, आमा खुसी। र चोरी गर्ने लत बढ्दा बढ्दै आज महान डाकु भएँ। जज साहब, मैले जीवनमा पहिलो चोरी दुईटा खुर्सानीको गरेको थिएँ, त्यही दिन मेरी आमाले 2 थप्पड लगाइदिएको भए म आज यत्रो चोर बन्थिनँ भनेछ महाराज। त्यही दिन मेरी आमाले मलाई 2 थप्पड लगाइदिएको भए मेरो हिम्मत, मेरो साहस फेरि गल्ती गर्ने हुन्थेन। धुन्धुलीले गल्ती गरिन्, छोरो मताइन्, गलत संस्कार बिग्रियो छोरो। ध्यान दिनु, आजबाट सन्तानलाई छुट नदिनु, किनभने विचार निर्माण हुने बेलामा गलत बाटोमा गयो भने लाइफ टाइम ट्र्याकमा आउँदैन। अहिले त हजुर हट्टाकट्टा हुनुहुन्छ, पकाउन खान सक्ने हुनुहुन्छ, भोलि वृद्ध अवस्थामा आफूले जवानीमा गरेको गल्तीको एहसास हुन्छ, जवानीमा गरेको गल्तीको अनुभव हुन्छ। त्यसैले बुढेसकालमा पछुताउन नपरोस्, आफ्ना बच्चाहरूलाई आजैदेखि संस्कारले सिञ्चन गर्नु, उसले के गल्ती गर्दैछ, के ठिक गर्दैछ, आफ्नो सन्तानको प्रत्येक एक्टिभिटिजमा नजर राख्नु। गैर जिम्मेवार अभिभावक नबन्नुहोस्। म पटक पटक भन्ने गर्छु, हजुरको बच्चा कतिको संस्कारी छ, कतिको गुणी छ, चाहे छोरा हुन् चाहे छोरी हुन्, सत्सङ्गमा लिएर जाने गर्नु, कथा प्रवचन जहाँ हुन्छ त्यहाँ लानु। हजुरको विद्यालयले अबको दिनमा नैतिक शिक्षा, माता पिताप्रतिको बच्चाको कर्तव्य, उसले निर्वहन गर्नुपर्ने कुरा, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव सिकाउनेवाला छैन कुनै स्कुलले, हजुरले सिकाउनु पर्छ। हजुरले प्रवचनमा ल्याएर हुन्छ कि घरमा बसालेर हुन्छ कि, शास्त्रले भन्छ साधुले एक्लै भोजन गर्नु, गृहस्थीले परिवारसँग बसेर भोजन गर्नु। बिहान सबैको अलग अलग टाइमिङ होला, बेलुका भोजन गर्नुभन्दा पहिला 10 मिनट सत्सङ्ग गर्ने नियम बसाल्नुहोस्, नियम बसाल्नुहोस् स्ट्रिक्टली महाराज।
घरमा डिनरभन्दा 10 मिनट पहिला सब महाराज डिनर टेबल हो कि भुइँमा बसेर खाने हो कि डाइनिङ सेटमा हो बस्ने, भगवत गीताको एउटा श्लोकमा चर्चा गर्ने, रामको चरित्रमाथि चर्चा गर्ने, कृष्णको चरित्रमाथि चर्चा गर्ने, सनातन धर्मको विषयमा चर्चा गर्ने, बच्चालाई सिकाउँदै जानुभयो भने एक वर्षमा कुपुत्र पनि सुपुत्र हुन्छ महाराज। बस यो कुरा मान्नु, भोलिदेखि यो प्र्याक्टिस सुरु गर्नु। बुढेसकालमा सुख चाहिन्छ भने, जवानीमा टाउको पिट्न मन छैन भने, होइन भने मलाई थाहा छ, म हजुरलाई चिन्दिनँ तर यो समाजलाई चिनेको छु। सब अभिभावक दुखी छन्। कसले गर्दा? आफैले गर्दा। महँगा बोर्डिङमा दाम तिरेर त पढाउँछन्, तर महाराज संस्कारले सिंचित गर्न बिर्सिन्छन्। पूजामा जानु पर्यो, छोराछोरीलाई खेल्न जाऊ, हामी पूजामा जान्छौँ। प्रवचनमा, मैले प्रवचन त बुढाबुढीको टाइम पास हो, मैले केटाकेटी किन जानु पर्यो? अरे प्रवचन हजुरले मात्र सुनेर के गर्नुहुन्छ? प्रवचन, भागवत कथा यी सब युवाहरूको लागि हो, यी बढ्दै गरेका बच्चाहरूको लागि हो, जसले अनेक प्रसङ्ग सुनेर आफ्नो जीवन चरित्रलाई राम्रो बनाउँछन् महाराज। तर आजकल कथा पुराण भनेको टाइम पास। कहीँ यसो महायज्ञ लगाए गाउँघरमा भने पनि त्यो यज्ञ सफल भयो कि भएन, कति पैसा उठ्यो, त्यो यज्ञले कति मान्छेको जीवन बदलियो, कतिको विचार बदलियो, कति मान्छे त्यो गाउँका राम्रा भए, कतिले रक्सी छोडे, कतिले नराम्रो काम छोडे, कसैलाई मतलब छैन, कति दाम उठ्यो। पुराण दाम उठाउने कुरा हो? पुराणको उद्देश्य केवल पैसा उठाएर हुन्छ? हो, कुनै स्कुल बनाउनुस्, मन्दिर बनाउनुस्, पुराणलाई माध्यम बनाउनुस्, हामी पनि यज्ञ गर्छौँ, आश्रमहरू बनाउँछौँ, कि गलत छैन। तर पुराणको पहिलो उद्देश्य धन आर्जन होइन, पुराणको पहिलो उद्देश्य समाजमा चेतनाको विकास हो महाराज, हो कि होइन? चेतनाको विकास हो। यदि एउटा पुराण हजुरको क्षेत्रमा हुन्छ, एकजना व्यक्तिको पनि जीवन बदलिँदैन भने त्यो पुराणको कुनै अर्थ छैन महाराज। त्यसैले हामी पनि जान्छौँ पुराणमा यसो फुलपाती चढाउन, मुख देखाउन, भएन भने छमछम नाच्न पायो भने भइगयो। पुराणमा केटाकेटी नलिन जानु कहिले पनि, बच्चा लिएर जानु पुराणमा। एउटा कुरा पनि संस्कारको सिक्न पायो भने पछि गएर सुख पाउनुहुन्छ, राम्रो संस्कारी बच्चा बन्छ। धुन्धुलीले गल्ती गरिन्, छोरो बिगारिन्, यति पीडा भयो उनलाई, आफ्नो गल्तीको अनुभव भयो, तर अब केही गर्न सक्थिनन्, छोरो हातबाट निस्किसकेको थियो महाराज। छोरोलाई राम्रो संस्कार दिन सकिनन्। पिताबाट लुकाई लुकाई पैसा दिन्थिन्, पिताबाट लुकाई लुकाई धन दिन्थिन्, बाउसँग लुकाएर दिएको धनले सन्तान बिगार्यो महाराज। धुन्धुकारी बिग्रियो, यति पीडित भइन्। एक दिन राति आफ्नो घरको आँगनमा कुवा थियो, त्यो कुवामा हाम फालेर मरिन्। आफ्नै घरको आँगनको कुवामा हाम फाल्नु पर्यो। धुन्धुकारीलाई अलिकति पनि पछतावा भएन कि मैले गर्दा मेरी आमा कुद्नु पर्यो भन्ने, अलिकति पनि भएन, किनभने त्यो संस्कारै थिएन, त्यो प्रेम नै थिएन।